आज म यहाँहरूको बीचमा मेवाको पराठा लिएर आएको छु। आशा छ कि यहाँहरूलाई मन पर्नेछ। मन परेकोमा आफ्नो आफन्तमा सेयर गरिदिनु होला है। अब चाहिँ मेवाको पराठा बनाउनको लागि सबैभन्दा पहिला मेवाको आवश्यकता पर्छ र मैले यहाँ मेवा लिएको छु। न धेरै पाकेको न धेरै काँचो, ठिक्कको छ, हल्का हल्का पहिलो हुँदै गइरहेछ, पाकिरहेछ, मेवा पाक्न थालिसकेको छ। यस्तो लिए भने एकदमै राम्रो हुन्छ, किनकि हल्का हल्का गुलियो हुन्छ, त्यही भएर पराठा एकदमै मिठो बनेर तयार हुन्छ। र यहाँ चाहिँ छिलेर देखाइरहेको छु मेवालाई र यसै गरी पछाडिको भागलाई पनि काटिदिएको छु। एकदमै राम्रोसँग छिलेर केलाएर लिए र यसलाई चारपाटे सेपमा काटिरहेको छु। यसको जुन बिउ छ, बिउ त छैन ठुलो ठुलो, हल्का सानो सानो मात्र बिउ छ र चम्चाले यसलाई खुर्केर सफा गरिरहेको छु। र यसै गरी अब कद्दुकस गरिरहेको छु, मसिनो गरेर काटेर लिनुपर्ने हुन्छ र यतिको मसिनो हुनुपर्छ। पराठामा जति मसिनो भयो मेवा त्यति राम्रो। थोरै मैले नुन हालेर मिक्स गरिरहेको छु र केही बेरको लागि छोपेर राख्छु, किनकि नुन पछि फेरि मिलाउँछु, त्यही भएर थोरै नुन लिएको छु। र यसै गरी प्याजलाई पनि मसिनो गरेर काटिरहेको छु, किनकि मेवामा मिक्स होस् राम्रोसँग। प्याजलाई काटेर तयार पारेँ र मुस्रीको दाल पनि लिएको छु मिक्सी जारमा। यसै गरी थोरै आजिना लिएको छु आधी चम्चा र थोरै बिरे नुन पनि लिएको छु आधी चम्चा, लगतै आधी चम्चा जिरा मरिच र गरम मसाला, दालचिनी, लौङ इलायची पनि लिएको छु। यसले के गर्छ, हाम्रो पराठालाई एकदमै टेस्टी र स्वादिलो मिठो बनाएर तयार पार्छ। अब पिठोलाई चाले र मिक्सी जारमा दालहरू पिसेर लिएको थियो, त्यो पनि चालिरहेको छु। यदि यहाँहरूसँग बेसन छ भने जुनसुकै दालको बेसन लिँदा पनि हुन्छ। मसँग बेसन थिएन, त्यही भएर मैले सबै हालेर मिक्सीमा पिसेर लिएको छु र पिठोमा हालेर एकदमै राम्रोसँग मिक्स गरिरहेको छु। अब थोरै थोरै पानी हालेर पिठोलाई मुस्नु पर्ने हुन्छ। भिडियोमा देखाएको जस्तै अलिक कारा कारा हुनुपर्छ पिठो, धेरै नरम र धेरै गिलो हुनु हुँदैन पराठा बनाउनको लागि। अब यसलाई एकदमै राम्रोसँग मिक्स गरेँ पिठोलाई। यस्तै सबैभन्दा पहिला ममता कुकिङ हेर्न मन लागेछ भने युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, छेउमा भएको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। यसले गर्दा के हुन्छ कि मैले नयाँ नयाँ भिडियो अपलोड गर्ने बित्तिकै यहाँहरूकोमा नोटिफिकेसन आउने गर्छ र सबैभन्दा पहिला यहाँहरूले ममता कुकिङलाई हेर्न सक्नुहुन्छ। अब चाहिँ मेवालाई यहाँ चाहिँ एकदमै राम्रोसँग थिची थिची यसको पानी जुन छ एक्स्ट्रा निकालिरहेको छु, एक्स्ट्रा पानीलाई, र एकदमै सुक्खा हुनुपर्छ, गिलो गिलो हुनु हुँदैन पराठाको लागि यो मेवा। अब यसै गरी मैले सबै मेवाको पानीलाई चाहिँ निकालेँ र यो पानी छ त्यो मैले फालिदिरहेको छु। यदि यहाँहरूलाई पिठोमा हालेर मुस्न मन लाग्छ भने पिठो मुस्न पनि सक्नुहुन्छ यो मेवाको पानीले। प्याज राखेर यसै गरी खुर्सानी पनि लिएको छु, स्वादअनुसार नुन र थोरै बेसार लिएको छु। यो मेवा एकदमै हेल्दी र टेस्टी हुन्छ, स्वास्थ्यको लागि एकदमै फाइदामन्द हो यो मेवा चाहिँ। र धनियाँ जिरा मरिचको पाउडर राखेँ र एक गरम मसलाको पनि थोरै पाउडर राखेर मिक्स गरिदिएको छु र पिठो पनि एकदमै राम्रोसँग सफ्ट भइसकेको छ। र फेरि हल्का एकैछिन पिठोलाई मिक्स गरिदिएँ, मिलाइदिएँ र अब चाहिँ डल्लो बनाइरहेको छु रोटी बेल्नको लागि। गोलो गोलो डल्लो बनाएँ एकदमै राम्रोसँग र फेरि मैले एउटा अझै चाहिँ डल्लो बनाएर देखाइरहेको छु यहाँहरूलाई, हल्का हातले दबाएर चेप्टो बनाएँ र फेरि यसै गरी मैले बाँकी पिठोको डल्लो बनाएर देखाएर सबै डल्लोलाई मैले बनाएर तयार पारिसकेको छु र थालमा सुक्खा पिठो हालेँ रोटी बेल्नको लागि। यदि यहाँहरूलाई तेल हालेर सजिलो लाग्छ बेल्नको लागि भने तेल हालेर पनि बेल्न सक्नुहुन्छ। अब चाहिँ हेर्नु त रोटी मैले बेलेर देखाएँ, ठिक्कको हुनुपर्छ, न धेरै पातलो न धेरै बाक्लो, यत्तिको हुनुपर्छ। र अब यहाँ चाहिँ थालमा थोरै तेल लगाएर रोटी राखिरहेको छु, किनकि सबै बेलेर यही तल माथि गरेर राख्छु अहिले, त्यही भएर नचिप्कोस् नटाँसोस् भनेर तेल लगाएर थोरै सुक्खा पिठो राखेर यहाँ चाहिँ तल माथि रोटी बेल्दै र राखेँ। र अब चाहिँ एउटा रोटी बेलेँ र तेल लगाइदिएँ, त्यो माथि सुक्खा पिठो चाहिँ मिलाइदिएँ राम्रोसँग र फेरि यसै गरी अर्को रोटी पनि राखिरहेको छु। र अब फेरि सुक्खा पिठो र तेल लगाएर सबै मैले जम्मा चारवटा रोटी राखेको छु र यो रोटीलाई बेलेर जत्रो थाल छ त्यत्रो बनाउँछु।
र थाल जत्रो मैले बेलेर बनाएँ ठिक्कको, न धेरै पातलो न धेरै बाक्लो छ। अब माथिबाट हल्का तेल लगाइदिए चारैतर्फ र फेरि सुक्खा पिठोलाई मैले छरेको छु र यसलाई एकदमै राम्रोसँग फोल्ड गर्नुपर्ने हुन्छ, रोल बनाउनु पर्ने हुन्छ एकदमै थिची थिची, किनकि जति थिचेर बनाउनुहुन्छ नि रोल त्यति राम्रो हुन्छ। अब यसै गरी मैले सबै रोललाई बिस्तारै बनाउँदै गइरहेको छु र रोल पनि बनेर तयार भइसकेको छ। र अब यसलाई चक्कुले काटिरहेको छु मिडियम साइजमा, न धेरै ठुलो न धेरै सानो, ठिक्कको लिनुपर्ने हुन्छ। यदि यहाँहरूलाई अलिक ठुलो पराठा मनपर्छ भने योभन्दा ठुलो बनाउन सक्नुहुन्छ। अब चाहिँ यसको लेयर चाहिँ हेर्नु त कति राम्रो छुटेको छ र थोरै सुक्खा पिठो राखेर फेरि अब यसलाई रोटी बेलिरहेको छु र रोटी एकदमै राम्रोसँग बेलेर तयार भइसकेको छ। र यसमा आफ्नो इच्छा अनुसार कति चाहेको छ, कति मनपर्छ आफ्नो इच्छा अनुसार हाल्न सक्नुहुन्छ। मैले 2 चम्चा मेवा राखेँ र माथिबाट अर्को रोटी राखेर हातले चारैतर्फ पहिला छेउछेउमा दबाउनु पर्छ, त्यस पछाडि बिचमा हल्का हल्का हातले दबाउनु पर्ने हुन्छ, किनकि चारैतर्फ मेवा फैलिहालोस् रोटीको भित्र। धेरै जोरले कसेर थिच्नु हुँदैन, बेलनाले बेल्नु हुँदैन, किनकि यो बढी फुट्ने सम्भावना हुन्छ, मेवा भित्र छ, त्यही भएर। र यसै गरी फेरि अर्को रोटीमा मेवा राखेर फैल्याएर फेरि हातले दबाएर यसलाई पनि तयार पारिसकेको छु। अब चाहिँ पकाउनको लागि यता कराई पनि तातो भइसकेको छ र मैले सुक्खा कराईमा तेल नहालिकन हालिदियो। यो पराठा पकाउनको लागि एकदमै थोरै तेल चाहिन्छ, धेरै तेलको आवश्यकता पनि पर्दैन। र मैले थोरै तेल हालेँ र पनुले चारैतर्फ फैल्याइदिरहेको छु। यसले गर्दा के हुन्छ कि राम्रोसँग पराठा पाकिन्छ थोरै तेलमा। र पराठा पकाउन बेलामा एकदमै ध्यान दिने महत्त्वपूर्ण कुरा के छ कि एकदमै सानो आगोमा, सानो ग्यासमा, लो फ्लेम आगोमा पकाउनु पर्ने हुन्छ, किनकि डबल रोटी छ, चारैतर्फ राम्रोसँग पाकोस्, नत्र ठुलो आगोमा पकाउनुहुन्छ भने बाहिर बाहिरको डढ्ने र भित्रको काँचै बसिहाल्छ पराठा। त्यही भएर सानो आगोमा पकाउनु पर्ने हुन्छ। र एकदमै राम्रोसँग यो पराठा पाकेर तयार भइसकेको छ र कलर पनि एकदमै राम्रो आएको छ। यसको लुक मैले पकाएर देखाएँ र यहाँहरू पनि यसै गरी बनाउनुहोला र आफ्नो साथी फ्यामिलीमा इन्जोय गर्नुहोला र भन्नुहोला कमेन्टमा कस्तो बनेर।